एक साहसी युवक, एकदमै देशको लागि केही गर्न चाहने।
हाम्रो देश नेपालको लागि चाहिने एउटा युवा जनशक्ति निक्लेको हो जस्तो मलाई अनुभव लाग्छ।
बालेन शाह चाहिँ प्रधानमन्त्री भयो भने देशको लागि चाहिँ के हुन्छ जस्तो लाग्छ।
हैन, अहिलेसम्म कसैले त्यति गर्नु त गर्यो, त्यति गरेन जति बालेन शाहजीले गर्नुभएछ।
अझै यस्तो बालेनहरू चाहिँ दुई तिनजना अझै आयो भने नेपालकै बन्छ भन्ने आश छ।
त्यसैभरि जहाँ पनि बिरामीहरू निःशुल्क रूपमा उपचार गर्न पाउन् भनेर चाहिँ उहाँले हटलाइन नम्बर छोड्नु भएको छ, त्यो चाहिँ एकदम खतरा लाग्छ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। वर्तमान अवस्थामा हेर्ने हो भने काठमाडौँ महानगरपालिकामा हामीले विकासका कार्यहरू अघि बढेको देख्न सक्छौँ र मेयर बालेन शाह निर्वाचित भएर काठमाडौँ महानगरपालिकाका मेयर हुनु भइसकेपछि चाहिँ अझ बढी महानगरमा हामीले विकासका कार्ययोजनाहरू, गतिविधिहरू तीव्र रूपमा अघि बढेको चाहिँ हामीले महसुस पनि गर्न सक्छौँ। आज हामी यसै विषयमा केन्द्रित भएर आम नागरिकहरूसँग चाहिँ हामी केही प्रश्नहरू गर्नेछौँ र उहाँहरूले चाहिँ मेयर बालेन शाहलाई कसरी हेर्नुहुन्छ, उहाँहरूले मेयर शाहलाई हेर्ने दृष्टिकोणबारे पनि हामी केही जानकारी लिने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। तपाईँलाई चाहिँ बालेन शाह भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ कस्तो खालको व्यक्तित्व अगाडि आउँछ?
खै मलाई त त्यस्तो उसले आफ्नो गर्नुपर्ने आफ्नो दायित्व पुरा गरेका होलान् उनले, बालेन शाहले होइन। छुट्टै छुट्टै प्लानेटबाट आएको जस्तो त लाग्दैन होइन, यही पृथ्वीको मान्छे हुनु उनी पनि होइन। उनले आफ्नो दायित्व पुरा गरेका होलान् भन्ने लाग्छ।
मलाई चाहिँ राम्रै याद आउँछ, उहाँले जे गर्नुभएको छ त्यसलाई चाहिँ धेरै नै उहाँलाई स्वागत गर्नुपर्ने हो। अहिलेसम्म यति उपमेयरहरू प्रमुखहरू सबै आयो होइन, अहिलेसम्म कसैले त्यति गर्नु त गर्यो, त्यति गरेन जति बालेन शाहजीले गर्नुभएछ। उहाँलाई चाहिँ यो कुरामा चाहिँ स्वागत गर्नुपर्ने, भविष्यमा अरू पनि राम्रो गर्ला भन्ने हामी आशा राख्छौँ।
एक साहसी युवक, एकदमै देशको लागि केही गर्न चाहने, काठमाडौँलाई हराभरा एउटा नेपालको चाहिँ एकदम सुन्दर सहर बनाउन चाहने एक युवा भनेर चिन्न चाहन्छु म।
बालेन भन्ने बित्तिकै अब हामीले चाहिँ अब अहिले अब देखे अनुसारले चाहिँ अब जे जस्तो भने नि उहाँले चाहिँ अब सबै कार्यहरू चाहिँ अब राम्रो गर्नु भएको छ, त्यही कुरामा हामीलाई पनि खुसी छु। हुन त अब कतिपयलाई दुःख पनि लागेको छ, अब गरिबहरू कुनै अब नाङ्लो व्यापारीहरू त्यस्ताहरू पनि छन्, उनीहरूलाई अब हटाएको भएर अब धेरैले गुनासो पनि गरेको छ, कतिले अब ऊ पनि गरेका छन् होइन। तर धेरै जस्तो अहिले अब बालेन सरकारले चाहिँ अब यो सिटीमा चाहिँ उहाँले अब कामहरू धेरै नै राम्रो गर्नुभएको छ, त्यसैमा हामी चाहिँ एकदम खुसी नै छौँ।
अब बालेन भन्ने बित्तिकै चाहिँ अहिले जुन यो युवाहरूको लागि चाहिँ र जुन देश हाम्रो देश नेपालको लागि चाहिने एउटा युवा जनशक्ति निक्लेको हो जस्तो मलाई अनुभव लाग्छ। त्यस कारणले जे होस् जे गरिराख्नु भएको छ उहाँले राम्रै काम गर्दै जानु भइरहेछ।
बालेन शाह भन्नाले अब देशको लागि होइन एकदम होइन राम्रो।
अब बालेन शाह त अब मलाई राम्रै लाग्छ। अब उहाँको कामहरू होइन अहिलेसम्म राम्रै छ सबै, हरेक कुरो सरसफाइदेखि लिएर होइन सबै कुरो भनौँ न। अब रोजगारी पनि दिनुभएको छ नि त, रोजगारी नपाउनेहरूलाई होइन, त्यो सबै राम्रै लाग्छ मलाई।
अहिले चाहिँ सिधै आउने भनेको चाहिँ परिवर्तन। अब काठमाडौँको पहिला अब धेरै वर्ष अगाडिदेखि काठमाडौँमा बसिरहेको हो, पहिला अब मानिसहरूले जब पाउँदैन थियो, कति कुराहरू पाउँदैन थियो, अहिले त्यो कुराहरूमा अघि बढिरहेछ। अनि अब भनौँ हाम्रो सामाजिक गतिविधिहरू पनि एकदम अहिले राम्रो भइरहेछ। अब हामीलाई अलिक व्यवसाय गर्ने मान्छेहरूलाई पनि अहिले डर छैन, व्यवसाय इमान्दारिता साथ हामीले गर्नु पाइयो, हाम्रो रकम पाइराखेको छ। अनि अब भनौँ अझै यस्तो बालेनहरू चाहिँ दुई तिनजना अझै आयो भने नेपालकै बन्छ भन्ने आश छ।
एकजना आर्किटेक्चर ऱ्यापर, देशको लागि केही गरौँ भन्ने भावना भएको एकजना सच्चा युवा।
मेरो मनमा एकदम सही व्यक्ति काठमाडौँ महानगरपालिकाले छाने जस्तो लाग्छ।
बित्तिकै
मलाई एउटा क्रिएटिभ मान्छे, एउटा केही गर्ने खालको मान्छे जस्तो मलाई महसुस हुन्छ।
उहाँले गर्नुभएका कामहरूमध्ये कुन काम चाहिँ अलिक प्रशंसाजन्य योग्य छ जस्तो लाग्छ हजुरलाई?
उहाँले गर्नुभएको काम त सबै राम्रा छन् होइन। उहाँले जुन प्रयास गरिरहनु भएको छ काम गर्नको लागि होइन, सबै प्रशंसा योग्य नै छन् होइन। उहाँले गर्नुभएको काममध्ये चाहिँ कुन भनौँ म, सबै राम्रो लाग्छ। हजुर।
योग्यता के छ भने अब जस्तो तपाईँहरूको यो जुन अवैधानिक तरिकाले यो सबै संरचनाहरू के के गरेर ठाउँ यताउता गरेर जुन आफ्नो सरकारको जुन ठाउँ छ त्यसलाई चाहिँ अब ऊ गरेर सरकारको सम्पत्तिलाई।
बचाएको छ, हासिल गरेको छ, सरकारले राम्रो गरेको छ। यो कुरामा चाहिँ एकदम राम्रो छ उहाँको।
अब उहाँले योग्य कामहरू अब जस्तै अब यो फुटपाथहरूको काम गर्नुभएको, जस्तै अब भन्नु अब यो तपाईँको चाहिँ नि धोबी खोलाहरूको जुन उहाँहरूले अब त्यो चाहिँ ढलान गरेर चाहिँ अब कतिपय त्यो माथिहरू चाहिँ तपाईँको ऊहरू बनाएर चाहिँ बसेको थियो, त्यो कतिपयलाई पहिला त अब कसैलाई पनि थाहा थिएन नि त। उहाँले चाहिँ अब तपाईँ सबै अब त्यो चाहिँ सर्च गरेर त खोजेर तपाईँ त्यो भत्काएर त्योहरू सबै सरसफाइ गरेर त्यो धेरै चाहिँ कामहरू गर्नुभयो, धेरै राम्रो गर्नुभयो। अब त्यही चाहिँ प्रशंसाको कुराहरू चाहिँ मेन कुराहरू चाहिँ उहाँले गर्नुभएको त्यो हो।
अहिले भइरहेको काम हेर्ने नै हो भने पनि सर्वगतै सबै जनताहरू सबैहरूलाई अवगतै छ, आँखाले देखिरहेकै कुरा हो, देखिरहेकै छ होइन। हरेक हामी पहिला पहिला हिँड्दाखेरि हामीले धेरै कुराहरूमा गाह्रो पर्थ्यो। अब अहिले बाटोहरू हिँड्नेदेखि लिएर पिच गर्नेदेखि लिएर अब सरसफाइ, अब जस्तो यात्रुहरू हिँड्ने बाटोहरूदेखि लिएर सबैको लागि चाहिँ एकदम राम्रो निर्माण कार्यहरू भइरहेछ, देखिरहेका छौँ, हेरिरहेका छौँ। त्यही कारणले गर्दा धेरै राम्रो भइरहेछ।
त्यो अहिलेको प्रधानमन्त्री अनि त्यो मन्दिरहरूभन्दा नि बालेन शाह चाहिँ प्रधानमन्त्री भयो भने देशको लागि चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई त उहाँको सबै राम्रो लाग्छ होइन। उहाँलाई अब देश भनौँ न हरेक पाइलामा उहाँको अहिलेसम्म राम्रै छ, कामहरू सबै राम्रो लाग्छ।
उहाँको प्लानिङ राम्रो छ। उहाँले अब अहिलेसम्म अब उहाँले कति गर्नुभएको छ त्यो त थाहा छैन, तर जहाँसम्म गर्नुभएको छ उहाँले आफूले बोलेको कुराहरू पुगिरहेछ। त्यही कुराले म चाहिँ सेटिस्फाई छु। अब एकैचोटि त कहाँ हुन्छ त, सबै कुरा हुँदैन नि त। अब बिस्तारी बिस्तारी गर्ने हो। उहाँले अब सुरुवात तलदेखि गर्नुभएको छ, अब बिस्तारी माथि, अब माथि गऱ्यो भने त एकैचोटि फेरि बज्रिहाल्छ नि। त्यही हो। अब अरू मेन कुरा चाहिँ सरलाई अब यति भन्ने हो, मान्छेहरू धेरै चुतिया छन् यो उमा, नेताहरू धेरै नै छन्। अब त्योदेखि चाहिँ अलिकति बचेर अब डटेर काम गर्नुपऱ्यो। अनि अब यस्तै अब राम्रो काम गर्दै गएपछि हामी युवा भयो, हाम्रो युवा पिँढी हामी सपोर्ट गर्छौँ बालेन शाह।
त्यसैभरि जहाँ पनि बिरामीहरू निःशुल्क रूपमा उपचार गर्न पाउन् भनेर चाहिँ उहाँले हटलाइन नम्बर छोड्नु भएको छ, त्यो चाहिँ एकदम खतरा लाग्छ।
एक एक गरेर त भन्न सक्दिनँ, तर समग्रमा हामीले हेर्दाखेरि अहिले निकै नै तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ धुवाँ धुलोबाट अलिकति भए पनि हामी पर भएको छौँ होइन। यस्ता हिसाबले अब पेटीहरू तपाईँले हेर्नुहुन्छ भने अहिले सफा छ, राम्रो छ होइन। त्यही हो।
अन्य दलका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी पूर्ण रूपमा किन निर्वाह गर्न नसक्नु भएको जस्तो लाग्छ?
अब त्यो त ज्ञानको कमीले होला नि, बुद्धि र ज्ञानको कमीले होला।
राजनीतिमा छिरिसकेपछि मान्छेको एउटा के हुन्छ भन्दाखेरि एउटा दलको पनि लाग्नु पर्यो, अनि उसको आफ्नो कार्यकर्ताको पनि कुरा सुन्न पर्यो। सबै चिजको ऊ भएको कारणले चाहिँ त्यो काम गर्न नसकेका हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो सम्पूर्ण यी सबै नेताहरूको चाहिँ आफ्नो भाइ भतिजा नाता गोता यताउता सबैले गर्दाखेरि नै नगरे हो।
यिनीहरूले चाहिँ गर्छ जस्तो पहिलो पनि थिएन, अहिले पनि गर्छ भन्ने जस्तो आशा छैन। उनीहरूले आफै कुर्सीको लडाइँको लागि ऊ आफै तानो, ऊ पार्टी आफै तानो, ऊ पार्टी आफै तानो भने यिनीहरू आपसमै नजिकमा झगडा गऱ्यो भने देशको विकास कसले गर्छ? पहिला पहिला तपाईँको हामी यता हुँदाखेरि 100मा 1-2% बुढापाकाहरूलाई भन्थ्यो, देशको विकास गर्ने सायद 1-2 जना होला।
नेपालमा अहिले
अहिले त लाखमा पनि 1-2 जना छैन। देशको हालत त्यस्तो भइसक्यो, दिनदिनै यस्तो भइराखेको छ। कहिले के लडाइँ, कहिले के लडाइँ, कसको केही विरोधमा कहिले के के भइराखेको छ। तपाईँको प्रायः जस्तो जनताहरू दुःख पाइराखेको छ।
मुख्य कारण चाहिँ के होला भन्नु पर्यो, अब त्यो चाहिँ एक आपसमा मनमुटाव होइन, तँ छाड म छाड, सायद त्यही होला।
मुख्य कारण चाहिँ अब खासै अब मैले त अब भन्नु पर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि अहिले अब सबैले अब जनताहरूले पनि देखिरहेको छ, उहाँहरू कस्तो छन् भनेदेखि आफ्नो खालि आफ्नै कुर्सीहरू चाहिँ बचाउनको लागि अब आफ्नो उसको आफ्नै भनौँ न त्यसकै लागि मात्रै लागि पऱ्यो भयो। अब यत्रो अब जनताहरूले चाहिँ उहाँहरूलाई भोट दिएर चाहिँ अब गर्ला कि अब फलाना आएर चाहिँ उसले चाहिँ गर्छ कि देखाउँछ कि भनेर चाहिँ उहाँहरूले अब सबै जनताले एकजुट भएर चाहिँ उहाँहरूलाई भोट दियो, जितायो, उहाँहरूलाई उहाँको ठाउँसम्म पुऱ्याउनु भयो, तर उहाँहरूले चाहिँ केही गर्नु भएन कि। अब यस्तो अब म त के भन्छु भनेदेखि अब यस्तो बालेन सरकार जस्तो अब बालेन सर जस्तो चाहिँ दुई चारजना अर्को चाहिँ भइदिएदेखि चाहिँ हाम्रो देश विकास त्यत्तिकै हुन्छ।
कारण त्यही भ्रष्टाचार, आफन्त होइन, नातावाद, कृपा त्यही जस्तो लाग्छ।
त्यो झुन्ड छ एउटा पैसाको चलखेल हो, त्यो झुन्डले चाहिँ बिगारेको छ। झुन्ड तोडियो भने उहाँहरूले पनि गर्नुहुन्छ, त्यो झुन्ड चाहिँ तोड्नुपर्छ। त्यही झुन्डकै आधारमा चाहिँ उहाँहरूले गरिरहनु भएको छैन।
भ्रष्टाचार होला नि त दौडिने होइन सबैजना, अब नेताहरू सबै अब पछि त्यही त नि पैसाको लागि, त्यस्तै लाग्छ मलाई त।
घुस, पैसा, लोभ, लालच। अब पहिला योभन्दा अगाडि जति पनि नेताहरू आयो परिवर्तन देख्नु भएको थियो त थिएन नि त। तर अहिले त बालेन शाह आएपछि त परिवर्तन देखियो नि त। तपाईँ आफूलाई पनि थाहा छ कि मेयरको पद पनि त्यत्रो पावरफुल हुन्छ भनेर हामीले बल्ल थाहा पाएको, बल्ल बल्ल। योभन्दा अगाडि मेयर भने थाहा थिएन मलाई।
सरकारको तर्फबाट चाहिँ भ्रष्टाचार रोक्नका लागि के के चाहिँ अपनाउनु पर्छ होला गतिविधिहरू जस्तो लाग्छ?
सरकार आफैमा भ्रष्टाचार छ हेर्नुहोस्, बरु जनताले गर्ने हो। सक्यो भने दिनमा एकचोटि वडा अध्यक्षलाई फोन गरेर गाउँपालिका अध्यक्षलाई फोन गरेर हुन्छ कि मेयर अब काठमाडौँको कुरा गरिरहेको छ, मेयर साहबलाई चाहिँ नगर्नुहोस्, आफ्नो वार्डको 32वटै वार्डको वडा अध्यक्षलाई दिनको एकचोटि चाहिँ एकजनाले कल जाओस् भन्न चाहन्छु। ठ्याक्क केही देख्ने बित्तिकै भनिहाल्ने, सूचना पुऱ्याइदिइहाल्ने, बरु सूचना अधिकारीलाई भन्ने, नभए ठ्याक्क वडा अध्यक्षलाई भन्ने, बास भइहाल्छ, भ्रष्टाचार रोकिहाल्छ। सरकारले भ्रष्टाचार गर्छ भने चाहिँ सरकारले दिन थाल्यो भने त काम लागेन नि।
त्यो भ्रष्टाचारलाई रोक्ने र बुद्धि र ज्ञानको कमीको कारणले नै हो। एनी how पैसा कमाऊ भन्ने उद्देश्य मानिसमा भएको कारणले त्यो भ्रष्टाचार भएको हो।
अब यो भ्रष्टाचार भनेको त यो पहिलादेखि नै न्यूनतम भएर चलिराखेको हो होइन, अहिले चाहिँ अलिक बढी भएर आएछ होइन। अब यसलाई चाहिँ अलिकति जनताले नै उ गर्नु पर्यो। हाम्रो देश चलाउने नेताले यस्तो गर्यो भने भ्रष्टाचार यो देश कहिले पनि विकास गर्दैन, उन्नति गर्दैन। जुन देशमा क्रिमिनल र भ्रष्टाचार भएपछि त्यो कहिले पनि हुँदैन। अहिले सबैको माथि तपाईँको चार्ज भइरहेको छ, हरेक नेताहरू मन्त्रीहरूबाट सुन्नु भइरह्यो होला, त्यो सहकारीको के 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 दुनियाँभरि भइरहेको छ। अनि के भएको यो?
आफूमा एउटा लोभ लालच होइन, जुन पदमा बसेर चाहिँ उहाँहरूले देशको लागि गर्नुपर्ने थियो त्यो नभएर आफ्नो लागि गर्नुभयो होइन। अनि अर्को कुरो के छ भनेदेखि एउटा जिम्मेवार हुनु भएन देशको लागि।
भ्रष्टाचार चाहिँ अब मेन भनेको अब भ्रष्टाचारलाई अब मेन जरो भनेको चाहिँ अब यही राजनीतिक पोलिटिकलबाटै भ्रष्टाचार हुने हो होइन। अब यसलाई रोक्नलाई अब मेन भनेको अब सर्वसाधारण जनताहरू नै सचेत भएर एकमुष्ट भएर अगाडि बढ्यो भने मात्रै भ्रष्टाचार रोकिन्छ, त्यही भन्न चाहन्छु।
यो राजनीतिक स्टेबिलिटी हुनु पर्यो एउटा होइन। अब चाहिँ नि स्थिर राजनीति नभइकन हुन्न। अब स्थिर राजनीति भइसकेपछि मैले गर्नुपर्छ भन्ने नेता पनि हुन पर्यो एक होइन। अनि अब त्यो मैले अघि भने नि जुन राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू आफ्ना भनाउँदाहरू यिनीहरूलाई पाल्नुपर्ने हुन्छ, फेरि अर्को इलेक्सन गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले जस्तो लाग्छ मलाई।
नातावाद क्रियावाद ऊ भएन भने चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न सक्छ होला।
अब यो त भ्रष्टाचार त अब सबैजना मिलेर जानु पऱ्यो नि, एकजुट भएर होइन। अब एक्लै त गर्न सक्दैन।
तपाईँलाई चाहिँ राजनैतिक दलहरूमा विश्वास कतिको गर्नुहुन्छ?
राजनीतिक दलमा विश्वास गर्ने भन्दा पनि कसले राम्रो काम गर्छ त्यसमा विश्वास गर्ने कुरा हुन्छ।
राजनीतिक दलप्रति चाहिँ विश्वास छ, किनभने अब पार्टी सानोतिनो कुराले पार्टी खोल्ने होइन, कति सङ्घर्ष गरेर काङ्ग्रेस माओवादी एमाले पनि धेरै सङ्घर्ष गरेर चाहिँ पार्टी खोल्ने हो। त्यही भएर पार्टीमा चाहिँ विश्वास गर्छु। त्योमा काम गर्ने जुन नेता भनिन्छ नि, पदे भनिन्छ, पद धारण गर्छ पदे हुन्छ, नेता हुँदैन। त्यसलाई चाहिँ कुनै कुनै राम्रै छन्, कुनै कुनै चाहिँ राम्रो छैनन्।
आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आम नागरिकले कसरी हेर्नुहुन्छ र मेयर बालेन शाह भन्ने बित्तिकै उहाँहरूको दिमागमा चाहिँ ठ्याक्कै के आउँछ भनेर चाहिँ हामीले जान्ने कोसिस गरेका छौँ र आगामी दिनहरूमा पनि हामी छुट्टा छुट्टै विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। भिडियो हेरिसकेपछि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।